यो एउटा बाध्यतात्मक परिस्थितिले जानुभएको हुन्छ। कसैलाई छोराछोरी पढाउनु छ होला, हुर्काउनु छ, कसैलाई आफ्नो बुढापाका बुबा आमालाई सुख दिनु छ, कसैले लागेको ऋणहरू तिर्नु छ, त्यसैले त उहाँहरू पनि जानुहुन्छ। उहाँहरू कुनै रहरले जानुभएको हुँदैन, बाध्यताले जानुभएको हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो नेपाली छोरी चेलीहरूलाई यसरी नकारात्मक ढङ्गले पनि नहेरौँ। हो, बिग्रने मान्छे त बिग्रे, जहीँ गए पनि बिग्रने मान्छे बिग्रिन्छ नै, उहाँहरूलाई भन्नु केही छैन। तर जसले सत्यतामा उभिएर काम गरिराख्नु भएको छ, आफ्नो छोराछोरीको लागि, आफ्नो परिवारको लागि, आफ्नो आमा बुवाको लागि र ऋणको लागि काम गरिराख्नु भएको छ भने उहाँहरू जस्तोलाई जब जब पर्छ तब तपाईँ हामीले पक्कै पनि उद्धार गर्न जरुरी छ। यो विषयमा गम्भीर भएर हेरिदिन म अनुरोध गर्न चाहन्छु। साँच्चै नै दुःख लाग्छ, साँच्चै नै दुःख लाग्छ हाम्रो नेपाली दिदीबहिनीहरू यसरी विदेशबाट हारगुहार गर्दै गर्दाखेरि। हेर्नुहोस् त, हुन त दर्शकबिनहरू, यो भिडियो अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा मैले भेटिसकेपछि यो भिडियो मानवताको लागि पनि बनाउनै पर्छ भनेर बनाइरहेको छु। हुनसक्छ उहाँलाई उद्धार भइसक्नु भएको छ कि, यदि त्यसो हो भने पनि म माफी चाहन्छु मैले ढिलो भिडियो बनाएकोमा। यदि छैन भने प्लिज तपाईँहरू कोही कतैबाट चाल पाउनु भएको छ भने प्लिज यो विषयमा पनि तपाईँले भनिदिनु होला, उहाँ उद्धार हुनुभयो कि भएको छैन। यदि भएको छैन भने यो भिडियो हेरेर पनि उहाँलाई त चिन्नुहुन्छ होला, जो कसैले कोही न कसैले त चिन्नुहुन्छ होला। उहाँको यहाँ तस्बिर राखिरहेको छु होइन, तपाईँहरूले चिन्नुहुन्छ भने प्लिज सम्पर्क गरेर कसरी हुन्छ उद्धार गर्ने कोसिस गरिदिनु होला, म यो अनुरोध गर्दै।